साथीहरू, हरेक स्थानहरूले आफ्नो गर्भमा एउटा छुट्टै रहस्य लुकाएर राखेको हुन्छ। उजागर हुँदै जाँदाखेरि कतिपय रहस्यहरू निकै नै रोचक हुने गर्दछन् भने कतिपय रहस्यहरू निकै नै डरलाग्दो र भयानक हुने गर्दछ। आजको श्रृङ्खलामा पनि हाम्रो कैलाशज्यू, जसले चाहिँ कुनै एउटा स्थानको डरलाग्दो रहस्यलाई उजागर गर्न खोज्दाखेरि निकै नै भयानक परिणाम भोग्नु परेको थियो र त्यो घटनाले आजसम्म पनि आफूलाई सताउँछ र आफ्नो आङ्नै सिरिङ्ग हुन्छ भन्ने कुरा हामीलाई बताउनु भएको थियो, जुन घटना आज हाम्रो विजय सरले हजुरहरूमाझ प्रस्तुत गर्दै हुनुहुन्छ।
यो घटना हामीलाई कैलाशजीले पठाउनु भएको। यो घटना उहाँलाई आजभन्दा 14-15 वर्ष अगाडि उहाँसँग उहाँको जीवनमा घटेको निकै नै डर लाग्ने घटना हो। त्यतिखेर उहाँ यो टिचिङ पेसामा चाहिँ लाग्नु भइरहेको थियो र त्यतिखेर चाहिँ आफ्नो टिचिङ पेसालाई अझ राम्रो बनाउन, अझ बढी एक्सपिरियन्स भएको देखाउनको लागि चाहिँ उहाँले विभिन्न ठाउँमा गएर चाहिँ पढाएको अनुभवहरू चाहिँ उहाँसँग हुनुपर्थ्यो। त्यही भएको कारणले गर्दा उहाँ र उहाँको साथीलाई चाहिँ एउटा छुट्टा छुट्टै ठाउँमा चाहिँ पढाउनको लागि चाहिँ उहाँलाई चाहिँ भनियो। त्यो भइसकेपछि चाहिँ उहाँको साथी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ अलिकति दुर्गम ठाउँमा चाहिँ उहाँको चाहिँ परेछ, त्यहाँनिर गएर चाहिँ पढाउनु पर्ने चाहिँ उहाँको भागमा परेछ। र त्यो भइसकेपछि उहाँको साथीले चाहिँ के भन्नुभएछ भन्दाखेरि कैलाशलाई, मलाई चाहिँ दुर्गम ठाउँ पर्यो, तिमीलाई त हाम्रै ठाउँमा परेछ, मलाई त त्यहाँनिर त जानै मन छैन यार भनेर उहाँले आफ्नो साथीलाई चाहिँ गुनासो गर्नुभएछ। अनि कैलाशजीले चाहिँ के सोच्नुभयो भन्दाखेरि उहाँहरू अब दुईजना यही टिचिङ पेसामै लागेको, दुईजनाको एउटै सब्जेक्ट होइन, दुईजनाले पढाउनु पनि इङ्ग्लिस सब्जेक्टै पढाउनु पर्ने। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति एडभेन्चर मन पराउने मान्छे हुनुहुन्थ्यो। अब त्यही भएको भएर आफ्नो साथीलाई चाहिँ उहाँले के भन्नुभन्दा, तिमी यदि यहीँ नै गर्न चाहन्छौ भने हाम्रो चाहिँ साटौँ न त, हाम्रो प्रोजेक्ट साटौँ, एक अर्कामा साटौँ, ठिकै छ, त्यो भएपछि म चाहिँ बरु दुर्गम ठाउँमा जान्छु र तिमी चाहिँ यतैतिर पढाउनु भनेर चाहिँ उहाँ र उहाँको साथीबिच सल्लाह भयो। उहाँहरू दुईजना बिच सल्लाह भइसकेपछि दुईजनाले एक अर्काको कुरा पनि मिल्यो र त्यो मिलिसकेपछि दुईजनाले चाहिँ हुन्छ नि त, अब तिमी मेरो ठाउँमा गएर पढाउनु, म तिम्रो ठाउँमा गएर पढाउँछु, यसै गरौँला नि त भनेर उहाँहरू त्यहाँबाट लाग्नुभयो। त्यो भइसकेपछि हाम्रो कैलाशजीलाई चाहिँ एकदम एडभेन्चर मनपर्ने होइन, अब त्यस्तो ठाउँमा जान पर्ने। अनि अर्को एउटा के पनि फाइदा थियो भन्दाखेरि दुर्गम ठाउँमा गए बापत उहाँलाई चाहिँ दुर्गम भत्ता पनि आउने, एउटा पैसा पनि अलिकति राम्रो हुने भयो भनेर चाहिँ उहाँ दुर्गम ठाउँमा, हाम्रो नेपालको एउटा हिमाली भेगको एउटा दुर्गम ठाउँमा चाहिँ उहाँ चाहिँ पढाउनको लागि चाहिँ त्यस ठाउँमा चाहिँ उहाँले 6 महिना जति चाहिँ पढाउनु पर्ने चाहिँ उहाँको भागमा पऱ्यो र उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पुगिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँनिरको अब स्कुलहरू चाहिँ निरीक्षण गर्नुभयो होइन, त्यहाँनिर जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँको प्रिन्सिपल सरहरू, त्यहाँ भएका अन्य टिचरहरू सबैजनासँग भेटघाट गर्नुभयो र उहाँ चाहिँ अब यो पढाउनको लागि चाहिँ केही समयको लागि चाहिँ त्यो ठाउँमा आएको भएर सबैजना त्यहाँका विद्यार्थीहरू पनि अलिकति मक्ख परिरहेका थिए र टिचरहरू पनि सबैजना चाहिँ खुसी हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ अब एउटा नौलो अनुभव पनि हुने भएको भएर अब हिमाली भेगको होइन, त्यो चिसो ठाउँको अब रमणीय ठाउँ, उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ अब घुम्न नि पाइने एक त, अब घुमफिरसँगै एउटा शिक्षा दिनु त एकदम राम्रो हो। अब बच्चाहरूलाई चाहिँ एउटा राम्रो शिक्षा पनि दिन्छु, एउटा सबल एउटा राम्रो टिचर पनि बन्छु भन्ने उहाँ चाहिँ थियो। तर उहाँ एकदम बोल्न पनि राम्रो होइन, अनि बच्चाहरूलाई चाहिँ उहाँ चाहिँ एकदम मन पनि पर्यो। सुरुको दिनमा गएर उहाँले जुन कुरा उहाँले आफ्नो विद्यार्थीहरूलाई पढाउनु भयो, जुन किताबहरू खोलेर पढाउनु भयो, त्यो पढाउने शैली चाहिँ उहाँको निकै नै राम्रो थियो। विद्यार्थीहरूलाई पहिला पहिला आएर पढाउने टिचरहरूले भन्दा धेरै राम्ररी कैलाशजीले पढाउनु भयो। उहाँले पढाउने तरिकाले चाहिँ विद्यार्थीहरूले चाहिँ यो सर चाहिँ यहाँनिर सधैँभरि बस्दै हुन्थ्यो, हामीलाई सधैँभरि यसरी नै पढाइदिए हुन्थ्यो। उहाँ चाहिँ बच्चाहरूलाई पनि अलिकति जिस्काउँदै मजाक गराउँदै सिकाउने भएको भएर चाहिँ विद्यार्थीहरूको आँखामा पनि उहाँ चाँडै बस्न सफल हुनुभयो।
र टिचरहरूलाई पनि अझ धेरै नै मजा हुने भयो, किनकि एउटा चाहिँ राम्रो टिचर जसले चाहिँ एकदम राम्ररी नै पढाउन सक्नुहुन्छ त्यो एउटा भएको व्यक्ति चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुगिसकेपछि त्यहाँनिर बच्चाहरूले नै मन पराए, सबैले मन पराएर स्कुलबाट नै उहाँहरूको लागि चाहिँ बस्ने सुविधा चाहिँ त्यहाँनिर मिलाइएको थियो। अब हिमाली भेगको पढाइ चाहिँ अब हाम्रो यहाँको जस्तो अलिकति चाहिँ यहाँको जस्तो चाहिँ हुँदैन। अहिले यो हाम्रो काठमाडौँको होइन, अब तराई क्षेत्रको पहाडी इलाकाको जस्तो चाहिँ त्यस्तो खालको हुँदैन, किनकि अब हिमाली भेग भनेको यसै पनि चिसो हुने ठाउँ होइन, हिउँ पर्ने, अब विभिन्न कुराहरू र धेरै टाढा टाढाबाट पनि आएर पढ्नुपर्ने हुन्थ्यो। त्यही भएको भएर अब विद्यार्थीहरू पनि अब एकदम अब 3 घन्टा 4 घन्टा लाएर त पढ्न जाने कुरो भएन। त्यही भएर शिक्षक र विद्यार्थीहरू भन्ने चाहिँ स्कुलमै पढ्ने, स्कुलमै खाने, स्कुलमै होइन होस्टेल जस्तो जीवन बिताउनु पर्ने, टिचरले पनि स्टुडेन्टले पनि त्यहाँनिर उनीहरूले त्यसरी नै समय बिताउनु पर्ने थियो र त्यसरी नै त्यहाँनिर पढाउन सुरु गर्नुभयो। र त्यहाँनिर गएको चरणमा अब उहाँहरू पढाउन थाल्नुभयो। तर अब हिमाली भेगमा चाहिँ अलिकति कोठामा बसेर होइन, त्यो कक्षा कोठाहरूमा चाहिँ पढाउनको लागि चाहिँ कक्षा कोठाहरू टन्नै थिए, तर अब अलिकति जाडो हुने भएको भएर उहाँहरू चाहिँ अब त्यही स्कुलको प्राङ्गणमा होइन बसेर चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्थ्यो। विद्यार्थीहरू त्यति धेरैजना त थिएनन् होइन, निकै कम्ती विद्यार्थीहरू थिए र विद्यार्थीहरू पनि 8सम्म मात्र त्यहाँनिर चाहिँ पढाइ हुन्थ्यो। 8देखि भने चाहिँ उच्च शिक्षाको लागि चाहिँ उनीहरू पनि तलतिर झर्नु पर्थ्यो होइन, अब तल आउनु पर्थ्यो, बजारमा आउनु पर्थ्यो, त्यस्तो ठाउँमा जानु पर्थ्यो। त्यो भएको भएर त्यहाँ चाहिँ 8सम्म मात्र चाहिँ पढाउने गरिन्थ्यो र सबैजना त्यो हिमाली भेगको माथिका विद्यार्थीहरू तल र तलका विद्यार्थीहरू सबैजना 6 महिनाको लागि चाहिँ स्कुलमा आएर चाहिँ त्यहाँनिर पढ्ने गर्नुहुन्थ्यो। त्यसरी नै समय बित्दै थियो होइन। त्यहाँनिर त्यसरी नै पढाइ, अब बच्चाहरूलाई पढाउने, बच्चाहरूसँगै घुलमिल हुने, त्यो चाहिँ एउटा रमाइलो नै वातावरण उहाँको चाहिँ भइरहेको थियो र सबैजनासँग बिस्तारै बिस्तारै चिर परिचित पनि हुँदै हुनुहुन्थ्यो। अनि हिमाली भेगमा भएको भएर होला अब सबैजनाले चाहिँ उहाँ त्यहाँनिर नयाँ टिचर आएको छ, नयाँ टिचरले चाहिँ अबदेखि हाम्रो बच्चाहरूलाई चाहिँ पढाउँछन् भनेपछि चाहिँ गाउँका मान्छेहरू होइन बेला बेला चाहिँ उहाँलाई भेट्न पनि आउने गर्नुहुन्थ्यो। किनकि अब उहाँको टिचरलाई चाहिँ अब भेटेर अब नयाँ टिचर, अब गाउँको एउटा वातावरण छुट्टै हुन्छ, को कसो के भन्ने, किनकि आफ्नो छोराछोरीलाई कसले पढाउँछ कस्तो पढाउँछ भन्ने जान्ने अधिकार त हाम्रो प्यारेन्ट्सको पनि हुन्छ नै। त्यही भएको भएर अब त्यो ठाउँमा चाहिँ विशेष गरी त्यसरी चाहिँ मान्छेहरू आउने गर्नुहुन्थ्यो र भेट्नुहुन्थ्यो र हरेकजनाले चाहिँ आफ्नो विद्यार्थी कस्तो छ होइन, आफ्नो बच्चा बच्चीहरूले कसरी पढाइरह कस्तो पढ्दैछन् भन्ने चाहिँ चासो त राख्ने नै भइहाले। र उहाँ भएदेखि त्यो स्कुलका विद्यार्थीहरूले भने चाहिँ एकदम राम्ररी पढ्न जानिरहेका थिए। अब पहिला पहिलाका टिचरहरू पनि त आउँथे, त्यसरी नै पढाउँथे होइन, तर विद्यार्थीहरूले राम्ररी जानिरहेका थिएनन्, बुझिरहेका थिएनन्। जबदेखि कैलाशजी त्यो ठाउँमा जानुभयो र बच्चाहरूलाई चाहिँ एकदम रमाइलो गीत गाउन लगाउने, खेलकुददेखि लिएर हरेक कुराहरूलाई चाहिँ राम्ररी सिकाउने भएको भएर चाहिँ सबैलाई एकदम मन पर्थ्यो। त्यसरी नै समयहरू चाहिँ बित्दै थियो। उहाँले जुन स्कुलमा पढाउनुहुन्थ्यो त्यो स्कुलदेखिको चाहिँ साइडमा चाहिँ एकदम ठुलो अब घाँसे मैदान थियो भनौँ न, पाटन जस्तो एरिया जहाँ चाहिँ हिमाली के अरे अब हिमाली त्यो भेडाहरूलाई चाहिँ त्यहाँनिर ल्याएर चाहिँ चढाउने ठाउँ। उहाँको स्कुलको अगाडि चाहिँ एकदम घाँसे मैदान थियो, एकदम ठुलो। त्यो ठुलो घाँसे मैदानमा चाहिँ त्यहीँको गाउँले मान्छेहरूले चाहिँ आफ्नो भेडाहरू होइन वस्तुहरू चाहिँ त्यहाँनिर चढाउने चाहिँ गर्नुहुन्थ्यो र त्यहाँ आएर चाहिँ चराउने गर्नुहुन्थ्यो। सधैँ चाहिँ उहाँ चाहिँ अब आफ्नो विद्यार्थीलाई आफ्नो स्कुलमा चाहिँ त्यहाँनिर पढाइ नै रहनु भएको थियो। घाम ताप्दै अब बाहिर नै होइन आँगनमै पढाइरहनु भएको थियो। त्यहाँ पढाउँदै गर्दाखेरि त्यहीँनिर भेडा चढाउने एकजना मानिस, एकजना केटा, ऊ पनि अब होइन अब हुँदा त ऊ उमेरले ठुलो थियो, हैन, अलिकति एजेड खालको, अलिकति उमेर खाएको मान्छे, तर ऊ चाहिँ गोठालो थियो, गोठालो ऊ चाहिँ भेडाहरू चाहिँ त्यहाँनिर चाहिँ हेर्न आउँथ्यो र ऊ भेडाहरूलाई चाहिँ त्यहाँ छोडिदिएर चाहिँ स्कुलमै बच्चाहरूले पढेको ऊ चाहिँ त्यहाँनिर अब हैन त्यहाँनिर बसेर चाहिँ टुलु टुलु हेरेर बस्थ्यो। हरेक दिन प्रत्येक दिन त्यसरी नै आउने त्यो मान्छे, अनि अलिक टाढा बस्ने, विद्यार्थीहरूभन्दा अलिकति टाढा बसेर चाहिँ उहाँले पढाएको कुराहरूलाई हेरिरहने र उहाँले अब कैलाशजीले कहिलेकाहीँ उनलाई देख्दाखेरि अब यसरी हात हल्लाउनुहुन्थ्यो होइन, के छ कसो छ भनेर अब बोलचाल गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ ऊ चाहिँ मुसुक्क हाँस्ने, उसलाई हेर्ने, सधैँ यसरी नै हेरिरहने। अनि कैलाशजीलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि यो मान्छेलाई चाहिँ पढ्न इच्छा छ होला भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँले चाहिँ तपाईँ यहाँनिर सधैँ आउनुहुन्छ, मैले पढाएको बच्चाहरूलाई पढाइरहेको तपाईँले यहाँ बसेर हेरिरहनुहुन्छ, मलाई बडो ऊ लाग्यो, तपाईँलाई जान्ने इच्छा लाग्यो, तपाईँलाई पनि पढ्न मन लागेको हो भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि उहाँले पनि अब आफ्नो दुखेसोहरू चाहिँ पोख्न थाल्नुभयो। उहाँको चाहिँ सानैमा बुवा आमाहरू चाहिँ बित्नु भएको होइन, अनि त्यही भएको भएर अहिले चाहिँ उहाँको अब आफ्नै बिहासिया गरेर चाहिँ बस्नुभयो। तर बिहासिया गरेर बस्दा पनि अब उहाँको मेन पेसा भनेको चाहिँ यही अब सिजनमा चाहिँ यासा गुम्बाहरू टिप्ने हैन, र अरू अरू समयमा भनेको चाहिँ अब यस्तै भेडाहरू चराउने हैन, अब गाई यही वस्तुहरू चढाउने, यही नै उहाँको मेन आय स्रोतहरू चाहिँ थियो। अनि अब ऊ बेला राम्ररी पढ्न नपाएको हैन, अब यहाँनिर चाहिँ यसो बच्चाहरूलाई तपाईँले सिकाउँदै गर्दाखेरि एउटा दुईवटा अक्षर भए पनि चिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ चिन्छु भनेर चाहिँ उहाँ चाहिँ त्यहाँनिर आएर चाहिँ यसरी बच्चाहरूले पढेको म हेर्ने गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि एक हिसाबले चाहिँ हाम्रो कैलाशजीलाई चाहिँ अलिकति मार्मिक पनि पारे त्यो कुराले। किन भन्दाखेरि चाहिँ अब स्कुलमा त अब विद्यार्थीहरूले त यसै पनि पढिरहेका छन्, तर गाउँमा गाउँलेहरू कतिपयहरूले चाहिँ पहिला पहिला स्कुल नभएको कारणले गर्दाखेरि राम्ररी उहाँहरूले चाहिँ शिक्षा लिन पाउनु भएको थिएन। शिक्षा लिन पाउने त सबैको अधिकार हो हैन। त्यो बेलाको अब सरकारहरूले त्यसरी राम्ररी अब हिमालतिरको त्यस्तो ठाउँसम्मका मान्छेहरूको लागि शिक्षा त्यति राम्ररी पुर्याइदिएका थिएनन्। त्यो कुराहरूले चाहिँ उनीहरू अलिकति वञ्चित थिए। त्यो कुराहरूले गर्दाखेरि उहाँलाई पनि अब आफू चाहिँ धेरै भाग्यमानी रहेछु, यहाँनिर आएपछि बुझेँ मैले पढाइको महत्त्व, मान्छेहरूलाई चाहिँ पढ्नको लागि यस्तो यस्तो पनि गर्दो रहेछन् भन्नुभयो। र उहाँले त्यो मानिसलाई के भन्नुभयो भन्दाखेरि ठिकै छ, तपाईँलाई पढ्नु मन छ भने आउनुहोस्, तपाईँ यहीँनिर विद्यार्थीहरूसँगै नजिक बसेर पढ्नु, तपाईँलाई अरू कुराहरू सिकाउन नसके पनि एटलिस्ट म तपाईँकै नामहरू लेख्न, तपाईँको गाउँको ठाउँको नामहरू लेख्न त सिकाइदिन सक्छु नि त, यति त गर्न सक्छु नि त। अब एकैचोटि अब आउनुहोस्, तपाईँलाई के कतिको पढ्न सक्नुहुन्छ त्योहरू सिकाइदिन्छु भनेर भन्नुभयो। र त्यो भनेपछि त्यो सुनिरहेको मानिस एकदमै खुसी भयो। अब टिचरले त्यस्तो हुँदै गएपछि उनीहरूको मित्रता बिस्तारै झ्याम्मिँदै झ्याम्मिँदै जान थाल्यो, झन् निकट हुन थाल्यो। त्यो गोठालोजी चाहिँ जहिले पनि त्यहीँनिर आउनुहुन्थ्यो स्कुलमा चाहिँ होइन, अनि स्कुलमा आउने पढ्ने, अनि त्यसरी पढिसकेपछि अब उनीहरूको पढाइ सिद्धिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको गाउँको बारेमा पनि भन्नुहुने गर्थ्यो। उहाँले उहाँको गाउँको बारेमा पनि भन्ने गर्नुहुन्थ्यो होइन। उहाँलाई चाहिँ त्यो गाउँको हिमालहरूको बारेमा, अनि त्यो अब त्यो उहाँहरूले चाहिँ त्यो भेडा चराउँदै जाँदाखेरि विभिन्न ठाउँहरूमा जानुहुन्थ्यो र त्यहाँनिर चाहिँ यस्तो देखिन्छ, त्यहाँको भ्यू यस्तो छ उस्तो छ, पर्यटकहरू आउने ठाउँ हो यस्तो उस्तो भनेर त्यो गाउँको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम चाहिँ जानकारी दिनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ हाम्रो कैलाशजीलाई चाहिँ एकदम रमाइलो लाग्थ्यो। र एक दिन उहाँहरू दुईजना चाहिँ एउटा सर्ट ट्रेक जाने पनि कुरा भयो। त्यो भइसकेपछि त्यो दिन चाहिँ उहाँहरूको चाहिँ स्कुल बिदा पनि थियो होइन। अब एक दिन त अब स्कुल त्यहाँ बिदा हुने नै भयो, अनि त्यहाँनिर बाँकी सबै विद्यार्थीहरूलाई चाहिँ अब स्कुलमै खेल ओर भनेर उहाँहरूले चाहिँ छुट्टी दिएर चाहिँ आफूले बनाएको नयाँ साथी जो गोठालो साथी हुनुहुन्थ्यो त्यो साथीसँग चाहिँ त्यो साथीले चाहिँ उहाँलाई चाहिँ एउटा ताल देखाउने त्यो गाउँमा होइन, हिमालको बिचको भागमा चाहिँ त्यहाँ एकदम राम्रो ताल छ, त्यो ताल देखाउन लान्छु भनेर चाहिँ उहाँलाई भन्नुभयो र उहाँहरू चाहिँ त्यो तालहरू हेर्न जानुभयो। बिहानको समयमा चाहिँ उहाँ अब बिहानै होइन, अब त्यस्तै तपाईँको 7-8 बजीतिर चाहिँ उहाँ चाहिँ त्यो ताल हेर्नको लागि चाहिँ जानलाई रेडी हुनुभयो र उहाँको त्यो गोठालो साथी पनि आउनुभयो। अनि दुईजना आइसकेपछि अब दुईजना त्यो ठाउँसम्म जाने भन्दै अब आफूहरू गफगाफ गर्दै निकै नै भिरालो उकालो चढेर चाहिँ उहाँहरू जानुभयो। उहाँहरूलाई लगभग त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ एकदम समय लाग्यो। त्यस्तै अब उहाँको त त्यस्तो उकालो ओह्रालो होइन, अब त्यही माथि पहाडी बाटो त्यस्तो हिँड्ने बानी थिएन। त्यो भएको कारणले गर्दा एकदमै उहाँ थाक्नुभयो र एकदम गाह्रो पनि भयो र त्यही भएको भएर त्यो समय चाहिँ अलिकति ढिला पुग्नुभयो उहाँहरू। जुन तालमा चाहिँ उहाँहरू 1 घन्टामा पुगिन्छ भनेर उहाँको जुन त्यो गोठालो साथीले भन्नुभएको थियो भने चाहिँ उहाँलाई त्यही ठाउँमा पुग्नको लागि चाहिँ 3 घन्टा लाग्यो। तर मेहनतको फल मिठो हुन्छ भनेको जस्तै त्यो ठाउँबाट त्यो जुन तालमा पुग्नुभयो, त्यो ताल पुगेर त्यो ताल हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो जुन त्यो अब पेन हुन्छ नि होइन, त्यो दुखेको दुखाइहरू, जुन त्यो उकालो चढेको दुखाइहरू चाहिँ सबै मेटिएको जस्तै भयो। किनकि त्यो एकदम सुन्दर कञ्चन पानीवाला ताल थियो, हिमालको बिच भागमा भएको त्यस्तो राम्रो ताल। अनि उहाँले के भन्नुभयो, यो ताल चाहिँ यहाँनिर धेरै वर्ष अगाडिदेखि चाहिँ उहाँको बाजे बजैहरूले चाहिँ पुज्दै आउनुभएको एउटा धार्मिक ताल पनि रहेछ। त्यो तालको चाहिँ विभिन्न रहस्य र विभिन्न किंवदन्तीहरू पनि रहेछ र त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ 12 वर्षमा चाहिँ पूजाआजा पनि गर्नुहुने रहेछ। त्यो ठाउँको अब त्यो कुराहरू देख्दाखेरि उहाँलाई निकै नै अब त्यो एउटा त्यो सुन्दरताले चाहिँ एकदम आकर्षण गर्यो र मजा लाग्यो। र उहाँले के पनि भन्नुभयो भन्दाखेरि भोलिको दिनमा म अब यहाँबाट फर्केर म मेरो घरतिर जान्छु र म यो तालको बारेमा अरूलाई पनि सुनाउँछु। त्यहाँ अरूलाई सुनाएपछि मेरा निकै नै साथीहरू, देश विदेशका साथीहरू पनि छन्, भोलिको दिनमा उनीहरू ट्रेक गर्न आए, घुम्न सुम्न आए भने चाहिँ यो गाउँ र यो ठाउँको यो तालको बारेमा पनि प्रचार हुनुपर्छ र हाम्रो सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान आकर्षण गराउनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य छ मेरो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र त्यो तालसम्म लगेर चिनाउने बुझाउने काम चाहिँ तपाईँको हुन्छ है भनेर चाहिँ जुन गोठालो साथी हुनुहुन्थ्यो उहाँलाई चाहिँ भन्नुभयो। त्यो भनेपछि गोठालो साथीले नै हुन्छ, त्यो भयो भने त हाम्रो गाउँ पनि एउटा होइन अब पर्यटक गन्तव्य बन्थ्यो, राम्रो हुन्थ्यो, हरेकले यो केही न केही मौका पाउँथे होइन। अब मान्छेहरू त्यहाँ आगमन हुन थाल्यो भने सबैको आय स्रोत त यसै नै बढ्ने भयो र मान्छेले चिन्ने भयो र हरेक नेपालीलाई पनि थाहा हुन्थ्यो कि यार नै हाम्रो देशमा पनि यति राम्रो राम्रो कुराहरू छ भन्ने चाहिँ उहाँहरू बिचमा कुरा भयो। एउटा अचम्मको कुरा चाहिँ के पनि उहाँलाई लाग्यो भन्दाखेरि त्यत्रो माथि हाइटमा रहेको तालमा भने चाहिँ एउटा अब पानी हाँस हुन्छ नि, पानी हाँस आएर त्यहाँ चाहिँ पुरा चढिरहेको थियो। त्यो दृश्यले चाहिँ उहाँको एकदम मनै कटक्क खायो, किनकि त्यो हिमालमा पनि अब त्यो पानी हाँस आएर त्यहाँनिर मजाले अब पौडी खेलेको होइन, तैरिरहेको भनौँ न, त्यो सुन्दरता देखेर चाहिँ उहाँलाई एकदम खुसी लाग्यो र उहाँलाई चाहिँ त्यो त्यहाँनिरको फर्स्ट बसाइको त्यो दिन चाहिँ एकदमै उहाँको बिर्सिन नसक्ने दिन भयो। त्यत्रो माथि गएर बसेर होला उहाँलाई अलिकति अब भोक भोक पनि लाग्यो होइन। तर त्यो अब त्यो ठाउँसम्म त उहाँले खानेकुराहरू खानाहरू त्यस्तो केही पनि बोकेर जानुभएको थिएन। अनि उहाँले चाहिँ अब यहाँ यत्रो आइयो है, एउटा कुरा चाहिँ गर्ने बिर्सिएछ, मैले चाहिँ 1 घन्टा गइन्छ, 1 घन्टामा फर्किन्छ, के छ त्यति ऊ लाग्दैन होला, अब आउने टाइम लाग्यो, आफूलाई त यस्तो भोक लागिसक्यो भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। त्यो भनिसकेपछि उहाँको गोठालो साथीले चाहिँ यहाँ आउँदा त हामीले खाना त जहाँ जहिले पनि आफै बोकेर हिँड्ने हो, त्यही भएर मैले चाहिँ रोटी लिएर आएको छु भनेर उहाँले कोदोको रोटी चाहिँ दिनुभयो। र कोदोको रोटी र खोर्सानीको अचारसँग ती हिमालमा बसेर उहाँहरू अब खाँदै खान थाल्नुभयो होइन। त्यो खाँदाखेरि सायद भोकले हो कि केले हो, त्यो रोटी साँच्चीकै निकै नै मिठो लाग्यो उहाँलाई।
निकै नै मिठो लाग्यो। त्यो मिठो लागिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ अब होइन, अब त्यो रोटीको अब एउटा भोक पनि होला, त्यो अब उकालोमा हिँडेको त्यत्रो होइन, अनि त्यही माथि अब त्यो रोटी पाउँदा त त्यो ठाउँमा खानेकुरा त्यसै नै भोक लाग्दाखेरि खानु पाउँदा उहाँलाई त्यही इनर्जी चाहिँ अब त्यो रोटी खाएकै एउटा बल आयो होला होइन। फर्किँदा त उहाँलाई त्यति समय नै लागेन क्या, त्यहाँ माथिबाट तल झर्दा त एकदम मजा पनि लाग्यो। र उहाँले चाहिँ अब बिस्तारै बिस्तारै मलाई चाहिँ अब बानी पनि बस्न थाल्यो होला यहाँ हिँडडुल गर्ने भनेर चाहिँ भन्यो। अनि यहाँ त निकै नै यस्तो यस्तो ठाउँहरू छ है घुम्ने, बिस्तारै बिस्तारै अब यस्तो दिन छुट्टी र मौका पाएको बेलामा चाहिँ मलाई यसरी घुमाउने गर्नु है भनेर चाहिँ उहाँले भन्नुभयो। र दुईजना हुन्छ नि यसरी घुम्नुला नि, के छ र, म यस्तो ठाउँमा धेरै ठाउँ छ यस्तो घुम्ने, म लगिहाल्छु नि भनेर उहाँहरू त्यस्तै कुराहरू गर्दै फर्किँदै हुनुहुन्थ्यो। बाटोमा आउँदै जाँदा आउँदै गर्दा आउँदै जाँदा त्यहाँनिर चाहिँ एउटा ठुलो होइन, खोलाकै साइडमा एउटा ठुलो चौर थियो। त्यो चौरलाई उहाँले दिनकै देख्नुहुन्थ्यो। प्रायः जसो विद्यार्थीहरू कहिलेकाहीँ त्यहाँनिर फुटबल पनि खेल्ने गर्थे होइन। त्यहाँनिर त्यसरी नै त्यो चौर, तर त्यो चौरमा चाहिँ एउटा ठाउँमा चाहिँ त्यहाँनिर एकदम त्यो त्यहाँको ढुङ्गै ढुङ्गाले चाहिँ घेरेर राखिएको एउटा ठाउँ थियो क्या। त्यो किन घेरिरहेको हो, के हो त्यो भनेर चाहिँ उहाँले कतिचोटि चाहिँ आफ्नो विद्यार्थीलाई पनि नसोचेको होइन, नसोधेको त होइन। अनि विद्यार्थीहरूले जहिले पनि उहाँलाई चाहिँ के भन्थ्यो भने यो रिगदिक्पाको चाहिँ ऊ हो, रिगदिक्पालाई चाहिँ त्यहाँनिर राखेको छ भन्थ्यो क्या विद्यार्थीहरूले। अब के हो यो रिगदिक्पा होइन, के राखेको यो यस्तो भनेर चाहिँ उहाँलाई पनि त्यति त्यो थाहा भएन क्या। अनि त्यही भएर चाहिँ उहाँहरूले त्यो गोठालो साथीलाई पनि यो चौरमा मैले आएदेखि देखेको छु, त्यहाँनिर त्यो ढुङ्गाहरूले घेरेर त्यहाँनिर त्यो राखिएको छ, त्यो राखिएको चिज चाहिँ के हो भनेर चाहिँ आफ्नो साथीलाई सोध्नुभयो, जुन चाहिँ गोठालो साथी हुनुहुन्थ्यो। अनि त्यो गोठालो साथीले चाहिँ उहाँलाई के भन्नुभयो भने यो चाहिँ रिगदिक्पालाई चाहिँ गाडिएको ठाउँ हो। पहिला पहिला चाहिँ यहाँ रिगदिक्पाले चाहिँ अब तपाईँको घोडा चढाएर हिँड्थ्यो, यहाँ मान्छेहरूलाई शोषण गर्थ्यो, मारकाट गर्थ्यो। त्यही भएर चाहिँ पुरै गाउँलेहरूले चाहिँ उठेर त्यो रिगदिक्पालाई चाहिँ त्यहाँनिर चाहिँ एउटा कैद गरेर अब त्यहाँको लामाहरूले होइन, उहाँको शक्तिशाली लामाहरूले चाहिँ आफ्नो तन्त्र मन्त्रद्वारा चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँनिर गाडिएको। अझ गाउँलेहरूको भनाइअनुसार त हरेक यो औँसी र पूर्णिमाको दिन त यो ठाउँमा त तपाईँको अझ पनि देखिन्छ त्यो रिगदिक्पा र त्यसले तर्साउने गर्छ भनेर चाहिँ भन्नुभयो। निकै त्यो एउटा अब जुन कथा जस्तो उहाँलाई लाग्यो त्यो कुरा, जुन उहाँले सुन्नुभएको त्यो त्यहाँनिर त्यसरी बेरेर राखेको त्यो कुरा सुनेर चाहिँ उहाँ चाहिँ अलिकति मुसुमुसै हाँस्नु पनि भयो, किनकि उहाँलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ त्यति विश्वास लाग्दैन थियो। त्यही भएको कारणले गर्दा उहाँले चाहिँ अब यस्तो कुरा त अब यो किंवदन्ती हो, यो कुरा त अब हुँदैन, यो त सबै गफ हो नि, यस्तो यस्तो अब कहाँ हुन्छ र भने भूत प्रेत यस्तोहरू त हुँदैन, म त त्यति विश्वास गर्दैन। अहिलेको समयमा नि तपाईँले यसरी विश्वास गर्नुभयो भने त मान्छे पागल हुन्छ भनेर उहाँले आफ्नो साथीलाई त्यस्तो भन्नु। र साथीको अनुहार भने चाहिँ अझ पनि अब हुन्छ नि त्यो होइन, आफ्नो अब साथीले नपत्याउँदा चाहिँ उहाँलाई चाहिँ अलिकति नरमाइलो पनि लाग्यो होला सायद। तर उहाँ चाहिँ अलिकति सिरियस नै भएर चाहिँ उहाँले के भन्नु, यस्तो कुरामा चाहिँ मजाक गर्नुहुन्न, यो साँच्चै के हो तपाईँले पत्याउनुहुन्न होला, तर के हो भन्दाखेरि औँसी र पूर्णिमाको दिन चाहिँ यहाँ देखिन्छ अरे। मेरो बाजे र हजुरबा होइन, बाजेले अनि मेरो बुवाले होइन, मेरा अरू चिनेका गाउँलेहरूले पनि यहाँनिर देखेका छन् रे। म त उनीहरूले भनेको कुरा पत्याउँछु, मलाई त एकदम विश्वास लाग्छ भनेर उहाँले भन्नुभयो। र उहाँले त्यस्तरी नै गफै गफ मजाकै मजाकमा उहाँको त्यो गोठालो साथीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, ल ठिक छ, अब आउने दिनको पूर्णिमाको दिन हामी दुईजना यहाँनिर आउँ र त्यो डिगडिगपा भन्ने कस्तो रहेछ त्यसलाई चाहिँ हेरौँ होइन, यदि त्यो रहेछ भने चाहिँ म अनि त्यसपछि भने चाहिँ पुरै विश्वास गर्छु, तपाईँले भने नि मान्छु होइन, नत्र भने चाहिँ यस्तो कुराहरू चाहिँ हुँदैन के भाइ भनेर उहाँले अब त्यही आफ्नो साथीलाई चाहिँ अलिकति त्यसरी भन्यो। त्यस्तो कुरा गर्दै गर्दै उहाँको साथीले पनि अब आफ्नो त्यो कुरालाई चाहिँ यसले पत्याएन भनेर होला सायद उहाँले चाहिँ ल ठिक छ, हामी दुईजना त त्यसो भए तपाईँ पनि हेर्न रेडी हुनुहुन्छ भने चाहिँ म तपाईँसँग चाहिँ आउने छु त्यो दिन भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँहरू आफ्नो ठाउँ जानुभयो र आफ्नो त्यो अब उहाँ चाहिँ स्कुलमा जानुभयो र उहाँ चाहिँ आफ्नो गोठतर्फ लाग्नुभयो। त्यो गरिसकेपछि अब सधैँ चाहिँ होइन आफ्नो नियमित कामहरू गर्नुपर्ने, जे जे जसरी अब चलिरहेको छ त्यसरी नै समयहरू चल्दै नै थियो। र त्यो समय बित्दै जाँदाखेरि एक दिन पूर्णिमाको दिन पनि आयो। पूर्णिमाको दिन आएको दिन चाहिँ उहाँले उहाँको साथीले जो भेडी गोठालो साथी हुनुहुन्थ्यो, त्यो गोठालो साथीले चाहिँ ल आजको बेलुका चाहिँ हामी जानुपर्छ, यो कुरा चाहिँ नबिर्सिनु होला नि सर भनेर चाहिँ उहाँलाई भन्नुभयो। उहाँ पनि म आजकै दिन त प्रतीक्षामा थिएँ नि, आज भरे जानुपर्छ है तपाईँ र म, अब राति पो त्यहाँनिर कता बस्ने हो, यस्तो अलि जाडो साडो पनि हुन्छ भनेर चाहिँ उहाँले भन्नु। त्यहाँ बस्नलाई त के छ र, त्यहाँनिर पनि माथिल्लोपट्टि अलिकति त्यही रिगदिगपाको राखेको त्यो ठाउँ भन्नेदेखि माथि एउटा गोठ छ, हामी त्यही गोठमा बसेर चाहिँ निहालौँला नि त भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र उहाँहरू चाहिँ त्यस दिन चाहिँ अब होइन त्यो गोठमा चाहिँ बस्दै अब गफगाफहरू चाहिँ गर्दै हुनुहुन्थ्यो। गफ गर्दै जाँदाखेरि उहाँको जुन साथी गोठालो साथी हुनुहुन्थ्यो उहाँले चाहिँ रिगदिगपाको चाहिँ रहस्यको बारेमा चाहिँ उहाँहरू गफ गर्दै आगो ताप्दै बसिरहनु भएको थियो। उहाँको भनाइअनुसार चाहिँ के रहेछ भन्दाखेरि कुनै समयमा त्यो ठाउँमा चाहिँ एउटा गाउँ बस्ती हुने गर्थ्यो र त्यो ठाउँको चाहिँ एउटा अब त्यो जो चाहिँ रिगदिगपा भन्ने मान्छे थियो, जो मान्छे थियो त्यो मान्छेले चाहिँ के गर्थ्यो रे भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ अब त्यो गाउँभरिको मान्छेहरूलाई चाहिँ शोषण गर्ने होइन, जाने उनीहरूसँग चाहिँ अब खानेकुराहरू उठाइदिने अनि अनेक थरी अब अलिकति शोषण गर्ने भन्नु, ऊ चाहिँ पावरफुल व्यक्ति र हरेकलाई चाहिँ यो उसलाई चाहिँ केही न केही दान गर्ने पनि केही न केही लिने पनि, उनीहरू चाहिँ आउने लुट्ने लाने होइन, उनीहरू चाहिँ त्यहाँ आउने र उनीहरू फेरि तिब्बततिर लाग्ने त्यस्तो गर्थ्यो अरे। उनीहरूको हजुरबा ऊहरूलाई चाहिँ त्यो कुराहरू पर्थ्यो अरे। अनि त्यही भएर गाउँलेहरू सबैजना मिलेर र एउटा लामाहरूलाई चाहिँ उनीहरू त अब लामालाई धेरै विश्वास गर्ने त्यो ठाउँमा होइन, अब लामाले चाहिँ अनि त्यो रिगदिगपालाई चाहिँ एउटा अब उनीहरूको अब तन्त्र मन्त्रद्वारा चाहिँ त्यहाँनिर अब लडाइँ पऱ्यो अरे। अनि त्यो लडाइँ भइसकेपछि चाहिँ रिगदिगपाले चाहिँ त्यहाँनिर हारे अरे। अनि त्यो हारिसकेपछि चाहिँ उसको जुन त्यो शरीर छ होइन, उसँग सवार भएको उसको घोडा र उसलाई सँगै मारियो अरे क्या त्यो बेला। अनि त्यही भएर चाहिँ त्यो उसको घोडा र उसलाई चाहिँ त्यही एकै ठाउँमा चाहिँ गाडेर राखेको छ अरे। अनि त्यो ठाउँमा चाहिँ त्यो जुन लामाद्वारा चाहिँ मन्त्र पढेर चाहिँ त्यो ढुङ्गाहरूले चाहिँ घेरेर राखेको अरे। त्यही भएर उनीहरू त्यो ढुङ्गामा गएर छुने काम पनि गर्दैन अरे। यदि कसैले त्यहाँनिर गएर छुने अथवा हल्लाउने त्यहाँको केही कुराहरू गऱ्यो भने चाहिँ गाउँमा अनिष्ट हुने, फेरि रिगदिगपाको आत्मा आएर गाउँभरिमा अरूहरूलाई पनि तर्साउने यस्तो हुने। र पहिलाको बिचमा चाहिँ एकजना त्यस्तै कसैले चाहिँ त्यहाँनिर आएर अब त्यहाँनिर त्यस्तै ढुङ्गाहरूलाई चाहिँ हलचल गराएको ऊ भएको भएर चाहिँ उग्र भएको र त्यो चाहिँ बेला बेला आएर चाहिँ त्यो औँसी र पूर्णिमाको दिन चाहिँ त्यो ठाउँमा चाहिँ निकै नै तर्साउने होइन, र धेरै मान्छेहरूले चाहिँ त्यो कुराहरू देखेको भनेर चाहिँ उसले बताउनु भयो, जो चाहिँ उहाँको साथी थियो होइन गोठालो, उहाँले चाहिँ बताउनु भयो यहाँनिर चाहिँ त्यस्तो त्यस्तो छ भनेर। अनि उहाँहरू त्यस रात अब होइन त्यही गोठमा बसेर अब त्यहाँनिर चाहिँ निहाल्ने अनि हेर्ने कतिको तर्साउँदो रहेछ। एक त अब कैलाशजी कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि उहाँलाई चाहिँ यस्तो भूत प्रेतहरूको कुराहरूमा चाहिँ त्यति विश्वास नलाग्ने होइन, यो चाहिँ सबै मनग्रन्थ कथाहरू हो, यस्तो यो त सबै मान्छेले बनाएको यस्तै यस्तै कुराहरू हो भन्ने चाहिँ उहाँलाई लाग्थ्यो। त्यही भएको भएर चाहिँ उहाँहरू त्यस रात चाहिँ त्यहाँनिर अब आगो ताप्दै त्यहाँनिर चाहिँ बसिरहनु भयो होइन। राति अब गफगाफ गर्दै अब उहाँहरूले चाहिँ अब त्यसकै बारेमा चाहिँ गफ गर्दै बस्नुभयो र रातिको अब 1-2 बजेसम्म त्यहाँनिर बस्नुभयो। तर त्यस दिन भने चाहिँ त्यहाँनिर त्यस्तो केही पनि देखिएन, सिर्फ त्यहाँ चाहिँ हावा एकदम बेसी चल्ने होइन, राति पछि एकदम अब हावा त त्यो गोठ नै उडाउला जस्तो गरेर नै चल्ने खालको, अब हिमाली भेगमा यसरी नै हावा चल्ने नै भइहाल्यो होइन। अनि त्यो भएको भएर उहाँले चाहिँ त्यो गोठालो साथीलाई चाहिँ के भनिदिनु भयो भन्दाखेरि, देख्नुभयो त हामीले केही देख्यौँ त यहाँनिर, केही देखेनौँ नि, यो सबै भ्रम हो क्या, यो कुराहरू अब सबै यो दन्ते कथा जस्तो कथामा मात्र सीमित छ, यहाँ चाहिँ यस्तो हुँदैन भनेर चाहिँ उहाँले बताइदिनु भयो।
त्यो भनिसकेपछि गोठालोजीले चाहिँ के भन्नुभयो भन्दाखेरि सायद अब आज हाम्रो अब अलिकति हाम्रो औडा पनि अलिकति बलियो होला हैन, त्यो भएको कारणले गर्दा हामीले नदेखेको हुनुपर्छ। तर गाउँघरका धेरै मानिसहरूले चाहिँ यसको बारेमा चाहिँ भन्ने गर्छन् र उनीहरूलाई पनि थाहा छ र उनीहरूको पनि परिवार कसै न कसैले चाहिँ यो कुराहरू चाहिँ भोगिरहेको छन् भन्ने कुराहरू चाहिँ उसले गरे। त्यो भइसकेपछि उनीहरू त्यहाँबाट छुट्टिए र आफ्नो आफ्नो बाटो लागे र त्यसरी नै आफ्नो नियमित कामहरू हैन, आफूले गर्ने कुराहरू त्यसरी नै गर्ने नै हुनुहुन्थ्यो र समयहरू पनि त्यसरी नै बित्दै थिए। एक दिन त्यसै गाउँमा एकजना उहाँले नै चिनेकै व्यक्तिहरू हैन, त्यही गाउँकै मान्छेहरूको चाहिँ आफ्नो घरमा चाहिँ अब बच्चा जन्मेको अब त्यो पास्ने भात खुवाइ भनौँ न हैन, त्यसको चाहिँ त्यहाँनिर एउटा सानो पार्टी जस्तो चाहिँ अर्गनाइज गर्नुभएको रहेछ हैन। त्यो पार्टीमा चाहिँ हाम्रो कैलाशजीलाई पनि बोलाइएको रहेछ। अब आज अब गाउँघरमा त अब त्यही त हो नि हैन, अब सबैजनालाई बोलाउने हो नि, अब स्कुलको सर भए पनि उहाँ सब गाउँको लागि नै राम्रो हुनुहुन्थ्यो, त्यही भएर सबैले अब उहाँलाई पनि अब आज पढाइसढाइ पढाएर बच्चाहरूलाई पढाइसढाइ गराइसकेपछि चाहिँ दिउँसोतिर चाहिँ हाम्रोमा आउनु है, आज त हाम्रोमा यसो रमाइलो हुँदैछ हैन, दावाजीको चाहिँ बच्चा जन्मेको भएर चाहिँ अब उनीहरूलाई चाहिँ अब भात खुवाइको आज छ, त्यही भएर सबैजना आउनु, यसो रमाइलो गर्नुपर्छ आज। यसो सरले अब हिमाली भेगको अब अलिकति पिउनुहुन्छ कि हुँदैन हैन, अब रक्सी भन्न खोज्नुभयो हैन, रक्सी पिउनुहुन्छ कि हुँदैन, हामी त अब रक्सी सक्सी पिएर यसरी रमाइलो गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अब उहाँ त अब एडभेन्चर मन पराउने मान्छे हैन, अब त्यही माथि त्यही उनीहरूको संस्कृतिलाई त नराम्रो भन्ने कुरै भएन नि त, त्यही भएर उहाँ चाहिँ त्यो उसमा चाहिँ पार्टिसिपेट हुन्छ हुन्छ म आउँछु भनेर भन्नुभयो र आफ्नो पढाइसढाइ सकाएर हैन, बच्चा विद्यार्थीहरू सबैजनालाई पढाएर अनि उनीहरूलाई चाहिँ ल तिमीहरू चाहिँ अब यहाँनिर बस्दै गर्नु, राम्ररी सबैजना पढ्दै गर्नु, खेल्दै गर्नु हैन, म चाहिँ अब भरे आउँछु भनेर चाहिँ त्यहाँबाट जानुभयो। र त्यहाँबाट गइसकेपछि जहाँ चाहिँ उहाँलाई बोलाइएको थियो त्यो ठाउँमा पुग्नुभयो। त्यहाँनिर चाहिँ निकै नै तामझामका साथ आज चाहिँ निकै नै भिडभाड नै थियो, किनकि सबै गाउँघरकै मान्छेहरू त्यहीँ नै ओर्लिए कि क्या हो जस्तो पनि उहाँलाई लाग्न थाल्यो होइन। सबैजनासँग भेटघाट गफगाफ हुन थाल्यो र उहाँले भेट्ने उहाँको त्यो ठाउँको साथी भनौँ न जो गोठालो हुनुहुन्थ्यो उहाँ पनि आइपुग्नुभयो र सबैजना बसेर त्यहाँनिर खानपिन गर्नुभयो र रमाइलो गर्दै जाँदा त्यो समयमा त्यो ठाउँमा चाहिँ निकै नै बेरसम्म चाहिँ उहाँ बस्नुभयो हैन। रातिको त्यस्तै तपाईँको 9-10 बजेसम्म नै त्यहाँ रमाइलो गरियो, गफ गर्दै जाँदाखेरि अब हिमालको कुराहरू अब त्यहाँको बारेमा उहाँलाई जान्नलाई चाहिँ एक त त्यसै पनि इच्छुक हुनुहुन्थ्यो हैन। अझ त्यो पर्यटक स्थल बनाउन पाए भन्ने चाहिँ उहाँको सबसे एउटा त्यो होप थियो र गाउँभरिको मान्छे सबैजना त्यहीँ भेला भएको भएर उहाँले गाउँको वडा अध्यक्षहरू सबैलाई हैन भेट पनि गर्नुभयो र उहाँहरूलाई चाहिँ त्यो कुराहरू पनि राख्नुभयो, यो चाहिँ यस्तो हुनसक्छ, यो अझ राम्रो हुनसक्छ, यो ठाउँलाई अझ राम्रो बनाउन सक्छ हामीले भनेर यस्तै यस्तै कुरा गर्दै जाँदा अब झन् मिठो भयो नि त, गफ बित्दाखेरि त धेरै रमाइलो भयो नि त। त्यही भएर त्यो समयमा निकै नै ढिलासम्म उहाँ बस्नुभयो र अब त्यस्तै रातिको 9-10 बजिसकेपछि चाहिँ अब उहाँलाई चाहिँ के लाग्यो भन्दा अब चाहिँ जानु पर्ला, अब म जान्छु स्कुलतिरै जान्छु, ल तपाईँहरूले मलाई बोलाइदिनु भयो, धेरै रमाइलो पनि भयो, सबैजनासँग चिना परिचय पनि भयो, धेरै रमाइलो लाग्यो, अनि अब चाहिँ म चाहिँ जानु पर्यो भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ घरको मान्छेलाई चाहिँ बिदाबारी भएर चाहिँ निस्किन मात्र के आँट्नु भएको थियो। त्यही घरको एकजना मान्छेले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आज चाहिँ यतै बस्नुहोस्, किन जानुहुन्छ, भोलि जाँदा भइहाल्यो नि, अब फेरि यहाँदेखि 1 घन्टा लाग्छ तपाईँलाई, तपाईँको तलसम्म जाँदाखेरि, त्यही माथि रातिको समय नजानु पऱ्यो, यतैतिर बस्नु तपाईँ, अब किन जानुहुन्छ र भोलितिर मात्रै जानु होला भनेर चाहिँ उहाँलाई भन्नुभयो। तर त्यो भनिसकेपछि उहाँलाई चाहिँ अब त्यो प्रायः जसो त्यो बाटो हिँडिरहेको होइन, अब त्यो बाटो भनेको त्यो अब मेन रोडै त्यहीँनिर थियो, अब त्यहीको होइन बाटो, अब त्यही अब मेन बाटै बाटो हुँदै जाने त अनि के छ र त्यहाँसम्म जान त अब यो भर्खर यत्रो टन्न पनि खाएको छु, अलिकति पच्छ पनि, यसो हिँड्यो भने राम्रो पनि हो, हिँड्नलाई अब राम्रो नै हुन्छ, म यसो हेर्दै जान्छु नि, हिँड्न पनि मजा आउँछ भनेर।
चाहिँ उहाँले त्यसो भन्नुभयो। त्यो भन्ने बित्तिकै त्यहाँको घरको मान्छेले चाहिँ उहाँले के भन्नुभयो, किन जानुहुन्छ त्यो बाटोमा त झन् त्यहीँ तल उसको पनि त्यहाँनिर समाधि छ, त्यहाँनिर त फेरि तपाईँलाई तर्साउला नि त, त्यहाँ त तर्साउने पनि गर्छ भन्ने सुनेको थिएँ, त्यस्तो बाटो नजानुहोस् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ कहाँ म यस्तो कुराहरूमा त म त्यति वास्तै गर्दिनँ नि, यस्तो कुराहरू हुँदैन, अस्ति उहाँ हाम्रो गोठालो सर र हामी यहाँनिर राति बसेका थियौँ, त्यहाँनिर बसेर हेर्दाखेरि नि त्यहाँ त हामीलाई त्यस्तो केही पनि भएन, अब यो सबै अब गाउँहरूको यो कुरा होला, पहिला पहिला त्यस्तो हुन्थ्यो होला, अब अहिले त त्यस्तो हराइसक्यो, यस्तो कुराहरू हुँदैन भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ लाग्नुभयो। अब अलिकति अब उहाँ जान्छु नै भनिसकेपछि अब त्यहाँकै मान्छेहरूले पनि धेरै अब कर गर्नु भएन, ल ठिकै छ नि त, राम्ररी जानु होला, अलिकति होस पुऱ्याएर जानुहोस् है भनेर चाहिँ त्यहाँको मान्छेहरूले भन्नुभयो र उहाँ त्यहाँबाट बिदाबारी भएर उहाँ जानुभयो। हिमालको बाटो हैन, रातिको समय त्यसै पनि सुनसान हुने ठाउँ हैन, मजाले अब त्यत्तिकै रमणीय नै थियो। जस त्यो अँध्यारो भए तापनि सबै कुराहरू चाहिँ भने चाहिँ मजाले छर्लङ्ग नै देखिन्थ्यो, टाढा टाढासम्म पनि सबै कुराहरू देखिन्थ्यो हैन। पारी पारी अब उहाँ अब त्यो जाँदै गर्दाखेरि बाटोमा ठाउँ ठाउँमा अब बिचबिचमा कतै कतै घरहरू पनि थिए र त्यो घरहरूका उज्यालोको कारणले गर्दा पनि उहाँलाई चाहिँ अब त्यस्तो डर भएन भनौँ न। त्यसरी नै उहाँ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा तलतिर जाँदै गर्दा जाँदै गर्दा त्यही जहाँ चाहिँ रिङदिक्पालाई चाहिँ त्यहाँनिर राखिएको छ भन्नेको जुन ठाउँ थियो त्यो ठाउँ आउनुभन्दा अगाडि नै त्यहाँ उहाँले त माथिबाट तल आउँदाखेरि देखि नै रहनु भएको थियो, तर त्यही ठाउँकै बाटो हुँदै उहाँ जानुपर्ने हुन्थ्यो। त्यही बाटो हुँदै उहाँ त आउँदै हुनुहुन्थ्यो, माथिबाट तलतिर झर्दै हुनुहुन्थ्यो। उताबाट भने चाहिँ एक हुल खच्चडहरू खै कताबाट हो कताबाट हो, एक हुल खच्चडहरू त त्यतैतिर उहाँ भएतिर पो एकदम आउन थाले ओर्लिएर होइन। अब पहाडी इलाकाको बाटोमा चाहिँ अब त्यसरी एक हुल त्यो अब खच्चडहरू हिँड्दाखेरि अब हिमाल पहाडको बाटोमा खच्चडहरू हिँड्दाखेरि चाहिँ प्रायः जसो चाहिँ भित्तातिर होइन, जहाँ चाहिँ डाँडातिर छ हो त्यो त्यहाँतिर चाहिँ फर्किनुपर्छ, किनकि अरू अन्त फर्कियो भने चाहिँ त्यो खच्चडहरूले चाहिँ पेलेर लड्ने ओर्ने हुने गर्दछ। त्यही भएको भएर उहाँ चाहिँ अलिकति अब त्यो खच्चडहरूलाई चाहिँ साइड दिनु पऱ्यो, फेरि यो खच्चडहरूले पेल्देला भनेर चाहिँ उहाँ चाहिँ अलिकति भित्ताको साइडतिर चाहिँ उहाँ चाहिँ अलिकति उभिनुभयो। तर ती खच्चडहरू भने चाहिँ उहाँ भएतिर नआएर त्यही तलतिर जहाँ चाहिँ त्यो उसको चाहिँ त्यहाँनिर त्यो जहाँ चाहिँ रिङदिक्पालाई चाहिँ जहाँ गाडिएको थियो त्यही ठाउँतिर पो त्यो खच्चडहरू पो तलतिर झरे। त्यही चौरतिर सबै खच्चडहरू त्यहाँ लागेर त्यो लागिसकेपछि ती खच्चडहरू त त्यो ठाउँमा पुगेपछि त यसरी दगुर्न थाले कि मानौ तिनीहरूलाई कसैले लहटिरहेछ, जङ्गली जनावरले तिनीहरूलाई खान लागेको जस्तो गरेर तिनीहरू त आफ्नो ज्यान बचाउनलाई कराउँदै यता र उता एकदम कुद्न थाले, जोड जोडले कुद्न थाले। एकदम त्यसरी जोड जोडले कुदेको देखेर त उहाँ त एकछिन छक्कै पर्नुभयो। बिस्तारै बिस्तारै ती खच्चरहरू त एउटा दुईटा हुँदै हुँदै गरेर त ती खच्चरहरू त बिस्तारै बिस्तारै त्यहाँबाट त विलिन पो भए। आँखा अगाडि एक हुल खच्चड आएर त्यहाँनिर त्यस्तरी दौडेको देखेको खच्चरहरू त एकाएक बिलाएको देख्दा त उहाँ त तिन छक्कै पर्नुभयो। उहाँको जीवनमा उहाँले कहिले पनि त्यस्तो देख्नुभएको थिएन। बडो आश्चर्य लाग्यो उहाँलाई होइन, किनकि यस्तो तरिकाले चाहिँ यो खच्चरहरू कहाँ बिलाए, के भइरहेछ, न मलाई सपना देखा जस्तो पो उहाँलाई लाग्न थाल्यो होइन, भ्रम भयो कि क्या हो जस्तो पनि उहाँलाई लाग्न थाल्यो। तर अब भने चाहिँ उहाँलाई कता कता एकदम डर लाग्न थाल्यो। एक्कासी उहाँको मुटु जोड जोडले धर्किन थाल्यो र उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब चाहिँ जे जसुकै होस् खै के हो कुन्नि, अब यहाँबाट चाहिँ भागेर चाँडो, अब त्यहाँबाट त त्यति टाढा पनि थिएन उहाँ बस्ने स्कुल होइन, त्यही भएको भएर उहाँ चाहिँ अब कसरी पनि चाँडो जानु पऱ्यो भनेर उहाँ अब अलिकति आफ्नो गतिलाई चाहिँ तीव्र बनाउँदै उहाँ चाहिँ झर्दै हुनुहुन्थ्यो। तलतिर लाग्दै गर्दा अचानक उहाँले घोडा कुदेको जस्तो पो आवाज सुन्नुभयो। टकटक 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 गर्दै घोडाको आवाज त्यही ठाउँमा अघि जहाँ खच्चरहरू कुदेको थिए त्यही ठाउँमा गुटुङ टुटुङ गुटुङ गरेर टकटक टकटक गर्दै कुद्न थाल्यो। त्यो घोडाको आवाज चाहिँ घरि पारी घरि वारी, घरि पारी घरि वारी गरेर त्यसरी दौड्नै रहेको थियो।
त्यो आवाजले चाहिँ त्यस्तो सुनाउँथ्यो। त्यो घोडा घरि यता घरि उता गरेर कुदिरहेको जस्तो चाहिँ उहाँलाई लाग्दै थियो। तर घोडा भने चाहिँ त्यहाँ कतै पनि देखिएको चाहिँ थिएन। बडो अचम्म लाग्यो घोडा त्यसरी कुदेको देखेर उहाँलाई चाहिँ बडो नै अचम्म लागेछ, किनकि त्यसरी घोडा चाहिँ कुदेको आवाज चाहिँ आइरहेछ तर घोडा चाहिँ देखिरहेको छैन। अब भने चाहिँ उहाँलाई चाहिँ एकदम चिसो अनुभव पनि भयो र एकदम मुटु जोर जोरले धर्किन थाल्यो र उहाँले चाहिँ अब कसैलाई गुहार गरेर बोलाउँ भनेर उहाँ चाहिँ अलिकति अब आत्तिएर कराउन मात्र के खोज्नु भएको थियो, उहाँको मुखबाट आवाज पनि आएन। उहाँ बोल्न खोज्नुहुन्थ्यो, कराउन खोज्नुहुन्थ्यो, तर उहाँ बोल्न सक्नु भएन, कराउन सक्नु भएन। उहाँ त एकदम आत्तिन पो पुग्नुभयो। के गर्ने कसो गर्ने उहाँलाई थाहा नै भएन। उहाँको त खुट्टा पनि अगाडि सर्न छाड्यो। उहाँलाई त एकदम डर लाग्यो र उहाँ चाहिँ त्यही ठाउँमा जहाँ चाहिँ त्यो घोडाका आवाजहरू आइरहेका थिए त्यही ठाउँमा नै उहाँले हेरेर बसिरहनु भएको थियो। अब भने चाहिँ बिस्तारै ती घोडाका खुट्टाहरू चाहिँ देखिन थाले। त्यो घोडा एउटा सेतो खालको घोडा थियो। त्यो घोडाको खुट्टा मात्र देखिन्थ्यो, जिउ अरू चिज चाहिँ केही पनि देखिँदैन थियो। अब भने चाहिँ त्यो खुट्टाहरू चाहिँ दगुरेको उहाँले मजाले प्रष्ट देख्दै हुनुहुन्थ्यो र बिस्तारै बिस्तारै भने चाहिँ त्यो घोडाको माथि माथि अरू अङ्गहरू पनि बिस्तारै देखिन थाले। मानौँ कुनै फिल्ममा अब हामीले देख्छौँ नि होइन, ट्याक्क अब त्यो घोडा नदेखेर ट्याक्क बिस्तारै देखाएको जस्तो त्यसरी नै उहाँले चाहिँ सट्ट त्यो घोडालाई चाहिँ टक्क देख्नुभयो र त्यो घोडामा कोही सवार गरिरहेको छ जस्तो पनि देख्नुभयो। त्यहाँनिर चाहिँ एउटा अजङ्गको मान्छे त्यो घोडामा चढेर त्यो घोडालाई चलाइरहेको पो देख्दै थियो। त्यो मान्छेको पनि जिउ बिस्तारै बिस्तारै त्यो मजाले क्लियर क्लियर हुँदै उहाँले देख्न थाल्नुभयो। अब भने चाहिँ बिस्तारै बिस्तारै त्यो घोडामा सवार भएको मान्छे पनि एकदम प्रष्टै देख्न थाल्नुभयो। तर अचम्मको कुरा के थियो भने त्यो घोडामा जो मान्छे सवार गरिरहेको थियो त्यो मान्छेको टाउको भने चाहिँ थिएन। त्यो देखेपछि त उहाँ त झन् लड्याक लुर्के हुनुभयो। अब भने चाहिँ उहाँलाई चाहिँ गाउँलेहरूले भनेको कुरा चाहिँ पक्का रहेछ भन्ने भयो, किनकि टाउकै नभएको मुर्कुट्टा त घोडा चढेर त्यो ठाउँमा दगुरिरहेको उहाँले देख्नुभयो। त्यो देखिसकेपछि त्यो घोडा फेरि यताउता गरेर त अघिदेखि कुदि नै रहेको थियो। अब भनेपछि त्यो घोडा चाहिँ उहाँदेखि उहाँ जहाँ उभिरहनु भएको थियो त्योदेखि अगाडिपट्टि सिधा उहाँतिरै फर्केर पो एक टकले एकछिन अडेर उहाँतिर पो हेर्न थाल्यो। अब भने चाहिँ उहाँले त्यो घोडामा सवार हुने मान्छे र घोडालाई मजाले देख्नुभयो। त्यो सेतो खालको घोडा, जुन घोडाले पनि उहाँलाई एकदम हानुलाई जस्तो गरेर हेरि नै रहेको थियो र उसले चाहिँ पछाडिपट्ट चाहिँ आफ्नो खुट्टाले त्यहाँ भएका माटोहरू चाहिँ पुरा खस्रिरहेका थिए। मानौँ अब यो घोडाले चाहिँ उहाँतिर आएर एट्याक गर्नेवाला छ जस्तो खालको त्यसरी त्यो पोजिसन लिएर त्यो घोडा चाहिँ त्यहाँबाट उहाँलाई चाहिँ उहाँतिर फर्केर चाहिँ हेरिरहेको थियो। जुन त्यो घोडामाथि रहेको मुर्कुट्टा जसको टाउको थिएन त्यसले पनि उहाँतिर नै फर्किरहेको थियो। तर उहाँले अर्को एउटा कुरा के थाहा पाउनुभयो भन्दाखेरि एकातिर त्यो मान्छेको हातमा एकदम लामो टल्किरहेको तरवार थियो भने चाहिँ अर्कोतिर चाहिँ उसले एउटा टाउको समातिरहेको थियो, जुन टाउको अर्को हातले समातिरहेको थियो। माथि घाँटीमा भने चाहिँ टाउको थिएन, त्यो मुर्कुट्टाले आफ्नै टाउको पो हातमा समातेको रहेछ भन्ने उहाँलाई लाग्यो। उहाँको त एकाएक आँखा पनि ठुल्ठुला भयो, एकदम डर लाग्यो उहाँलाई होइन, पसिना पसिना भयो। अब भने चाहिँ त्यो घोडामा सवार भएको मुर्कुट्टा त उहाँ भएतिर एक्कासी दौडेर झम्टेर आएको जस्तो गरेर यस्तरी कुदेर आयो कि उहाँलाई त त्यसपछि के भयो भन्ने कुरो नै थाहा भएन। जब उहाँ बिउजिनु भयो, उहाँ त अरू कसैको कोठामा पो हुनुहुन्थ्यो र त्यहाँनिर उहाँलाई चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ हेरचाह गरिरहनु भएको रहेछ। अब होइन, उहाँलाई त अचम्म लाग्यो, हिजो राति त त्यहाँ अब टाउकै नभएको मुर्कुट्टा देखिरहनु भएको थियो, जुन कुरा चाहिँ उहाँले विश्वासै गर्नुहुन्न थियो।
अहिले उहाँ त्यसरी बिउजेको देखेर त्यहाँको मान्छेले चाहिँ उहाँलाई के भन्नुभयो भने अहिले झ्याप्प नउठ्नुहोस्, एकछिन आराम गर्नुहोस् तपाईँ होइन, झ्याप्प उठ्नु हुँदैन अहिले भन्नुभयो। र उहाँको जो साथी थियो गोठालो साथी, उहाँ पनि ठ्याक्कै त्यहीँनिर आइपुग्नुभयो। त्यहाँ आइसकेपछि कैलाशजीलाई चाहिँ त्यो साथीले के भने भन्दाखेरि चाहिँ धन्न तपाईँ चाहिँ एकदम ठुलो कालबाट चाहिँ बाँच्नुभयो, हिजो राति त तपाईँलाई त लगिसकेको रहेछ नि त्यो त्यहाँनिर, धन्न यहाँनिर हाम्रो लामा बा पनि यहीँबाट बेलुका चाहिँ फर्किँदै गर्दाखेरि तपाईँलाई चाहिँ त्यहाँनिर अचेत अवस्थामा देखेको भएर चाहिँ उहाँले चाहिँ बुझिहाल्नु भएछ तपाईँलाई के भयो भनेर। त्यही भएको भएर उहाँले आफ्नो मन्त्रद्वारा चाहिँ तपाईँलाई चाहिँ यसरी यहाँनिर बचाउनु भएछ, नत्र भने चाहिँ तपाईँको त ज्यान त हिजो लिइसकेको रहेछ, तपाईँले पत्याउनु हुन थियो हाम्रो गाउँमा यस्तो यस्तो हुन्छ, तपाईँ त्यो रिगदिकपाकै त्यो बाटोमा तपाईँले केही त गर्नु भएन नि, तपाईँले त्यहाँ केही गरेको हुनुपर्छ, नत्र त्यहाँनिर त त्यसरी हुँदैन थियो। फेरि हिजोकै दिन फेरि औँसी परेको रहेछ, औँसीको दिनमा फेरि तपाईँ यसरी हिँड्नु भएको रहेछ, अनि हिजो त तपाईँलाई झन्डै छोपेछ नि, धन्न ठुलो कालगतिले बाँच्नुभयो, धन्न हाम्रो यहाँको लामा बेलुका उहाँ पनि फर्किने हुनुभएको भएर बाटोमा उहाँले तपाईँलाई देख्नुभएको भएर चाहिँ बचाउनु भयो। तपाईँलाई त यो अहिले होसमा ल्याउनलाई त उहाँलाई कम त गाह्रो हो, यहाँनिर त अनेक पूजा पो गरेको थियो त तपाईँलाई यहाँनिर यसरी ल्याउन, धन्न तपाईँ चाहिँ बाँच्नुभयो है भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो कुरा सुनेपछि त उहाँलाई त छक्कै पर्नुभयो। एकछिनपछि जब उहाँ बिउजिनु, बिउजिसकेपछि त्यहाँनिर फेरि एकजना लामा आउनुभयो, जुन लामालाई चाहिँ उहाँले हिजो त्यहीँनिर जसको भोजमा उहाँले भेट्नुभएको थियो, जसको पार्टीमा उहाँले भेट्नुभएको थियो, त्यहीँको एकजना लामालाई चाहिँ उहाँको अगाडि आउनुभयो र उहाँले चाहिँ एउटा कचौरामा केही पानी जस्तो चिज होइन, त्यहाँनिर अब हेर्दा चाहिँ सेतो देखिन्छ पानी जस्तो चिज, यो चाहिँ पिउनलाई आग्रह गर्नुभयो। त्यो पिइसकेपछि फेरि एउटा पूजा चाहिँ बाँकी छ, पुरै होइन, एउटा पूजा चाहिँ गर्नुपर्ने छ भनेर उहाँलाई चाहिँ फेरि बाहिर ल्याइयो। र बाहिर ल्याइसकेपछि त्यहाँनिर भने चाहिँ धेरै अरू पनि होइन उहाँको अब लामाको अनुयायीहरू भनौँ न होइन, उनीहरू बसिरहेका थिए र उनीहरू सबैजना बसेर चाहिँ एकै स्वरमा चाहिँ एउटै मन्त्र पढ्न थालेर त्यहाँनिर एउटा पूजा आजा पनि गर्यो। जब त्यो पूजा आजाहरू त्यहाँनिर सबै सम्पन्न भयो, त्यो पूजा आजाहरू सबै सम्पन्न भएपछि अब भने चाहिँ उहाँको त्यो जिउहरू सबै होइन, उहाँ गलेको जस्तो, थाकेको जस्तो होइन, उहाँ चाहिँ अब अलिकति बिरामी भएको जस्तो हुनुभएको थियो पहिला भने चाहिँ अहिले भने चाहिँ सबै कुरा ड्याङडुङ निको हुन थाल्यो र सबै अब त्यो ठिक पनि भयो। यो सबै चिज भइसकेपछि उहाँलाई यो सबै कुराहरू ठिक भइसकेपछि अब भने चाहिँ उहाँले चाहिँ यो कुराहरूमा चाहिँ विश्वास गर्न थाल्नुभयो। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो मेरो त दोस्रो जन्म हो। कति कुराहरू चाहिँ यसरी अरूकाको कुराहरूलाई चाहिँ नपत्याउँदा होइन, अर्काको कुराहरूलाई चाहिँ अलिकति नमान्दाखेरि चाहिँ त्यसबाट चाहिँ भोग्नुपर्ने परिणाम चाहिँ एकदम घातक हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुभयो। त्यसपछि उहाँको त्यसरी नै अब फेरि समय बित्दै गयो। उहाँको अब त्यहाँ पढाउने समय पनि होइन 6 महिनाको अवधि थियो, त्यो पनि सकियो र त्यसपछि उहाँ चाहिँ फेरि स्वतः आफ्नै ठाउँमा गएर फर्किनु भयो। त्यो फर्किसकेपछि फर्किने बेलामा सबै गाउँका मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ एकदम आदर गर्नुभयो र उहाँलाई चाहिँ फेरि पनि अरू समयमा होइन पछि कुनै समयमा चाहिँ म साथीभाइलाई लिएर चाहिँ यहाँ अवश्य घुम्न आउनेछु, यहाँ मेरो एउटा छुट्टै नाता बसेको छ यो गाउँमा होइन, र यही गाउँले गर्दा चाहिँ मेरो एउटा नयाँ जन्म पनि मैले पाएको छु होइन भनेर चाहिँ उहाँले सबै गाउँलेहरूलाई चाहिँ धन्यवाद दिनुभयो र त्यसबाट चाहिँ उहाँ फेरि स्वतः आफ्नै ठाउँमा फर्किनुभयो। यो घटना चाहिँ हामीलाई चाहिँ हाम्रै नियमित श्रोता कैलाशजीले चाहिँ पठाउनु भएको थियो।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र अलौकिक घटना जुन चाहिँ हामीलाई हाम्रो विजय सरले सुनाइसक्नु भएको छ। निकै नै डरलाग्दो घटना थियो। यस्तो घटना हजुरहरूसँग पनि घटेको हुन सक्छन्।
हजुरको टोल छिमेकमा, हजुरको साथीभाइसँग या त हजुरले चिने जानेका कोहीसँग हजुरले पढ्नुभएको छ, सुन्नुभएको छ, देख्नुभएको छ भने पनि हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा हामीले हाम्रो वाट्सएप नम्बर प्रोभाइड गरिदिएका छौँ। हजुरहरूले भोइस मेसेज, टेक्स्ट मेसेज जसरी मन लाग्छ त्यसै गरी हामीलाई पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनुहोला। यदि मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।